र खण्डीकरणमा x square minus 15x plus 56 दिएको छ। यस्तो खालको प्रश्न तपाईहरुले समाधान गर्नको लागि तपाईहरुले पहिला यो अगाडिको यसमा चाहिँ 1 छ, एक्स स्क्वायरको अगाडि केही छैन भनेको 1 छ, 1 र 56लाई गुणान गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ 56 नै भयो र बिचमा कति छ 15 छ भनेपछि यो 15 जोड्दाखेरि यो चिन्ह हेर्नुहोस्, यो यसको पछाडिको चिन्ह हेर्नुपर्ने हुन्छ। जोड्दाखेरि चाहिँ 15 आउनु पर्यो र गुणान गर्दाखेरि 56 आउनु पर्यो। यो दुईटा सङ्ख्या तपाईहरुले थाहा पाउनु पर्यो, जुन चाहिँ गुणान गर्दा 56 र जोड्दाखेरि 15 हुनुपर्छ। भनेको चाहिँ अब दुईटा सङ्ख्या के के हुन् त भन्दाखेरि 7 र 8 हुन्। 7 र 8लाई जोड्दाखेरि 15 हुन्छ भने गुणान गर्दा कति हुन्छ 56 हुन्छ। यसरी चाहिँ यो प्रश्नहरूलाई हेर्ने गरिन्छ। अब आउनुहोस् यसलाई गरौँ। एक्स स्क्वायर माइनस, अब यहाँ हेर्न सक्नुहुन्छ 15 भनेको चाहिँ कति हो त भन्दाखेरि यो एक्सलाई अगाडि लेख्दा हुन्छ सजिलोको लागि, र 7 र 8 जोड्दाखेरि कति भयो 15 भयो र माइनस एक्सले गुणान गर्दाखेरि 15 एक्स नै भयो। हामीले यसलाई केही पनि बिगारेका छैनौँ। प्लस 56 को 56 नै भयो बराबर। अब एक्स स्क्वायर माइनस, अब एक्स र 7 गुणान गर्नुभयो भने 7x भयो, माइनस 7x र फेरि माइनस प्लस माइनस भयो। एक्स र 8 गुणान गर्नुभयो भने 8x भयो, प्लस 56 को 56 भयो। अब बराबर, अब यो दुईटाबाट साझा हेर्नु पर्यो। एक्स र एक्स स्क्वायर माइनस 7x बाट एक्स साझा आयो, यहाँ बच्यो एउटा एक्स माइनस यहाँ बच्यो यो एक्स बाहिर आइसकेपछि 7 बच्यो माइनस, अब 8 यहाँ यो दुईटाबाट साझा हेर्नुहोस्। अब 8ले 56लाई भाग जान्छ, कति पटक जान्छ भन्दाखेरि 7 पटक जान्छ भनेपछि यो 8 चाहिँ बाहिर आयो। यो माइनस 8 यहाँ आइसकेपछि चाहिँ अब यहाँ बच्यो एक्स, यो माइनस र प्लस गुणान गर्दाखेरि माइनस भयो। 8ले 57लाई भाग गर्नुभयो भने चाहिँ सरी 56लाई भाग गर्नुभयो भने चाहिँ कति पटक जान्छ 7 पटक जान्छ बराबर। अब यो दुईटामा हेर्न सक्नुहुन्छ, यो दुईटाबाट साझा के आयो x minus 7 x minus 7, यसमा एउटा लेख्नुहोस् x minus 7 भयो र अब बचेको कुरा यसमा x बचेको छ र यसमा माइनस 8 बचेको छ। यति हो हाम्रो गर्नुपर्ने चाहिँ। यसरी चाहिँ हामीले खण्डीकरण गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।